नमस्कार, आज म एभरेष्ट बैंक लिमिटेडमा 15 वर्ष, 10 वर्ष र 5 वर्षको अवधिमा लगानी गर्ने लगानीकर्ताहरूको इन्भेस्टमेन्ट कसरी कम्पाउन्डिङ भइरहेको छ भन्ने कुरा म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। र मैले यसको डाटा नेप्से अल्फाबाट बोनस र राइटको डाटा लगेको हो भने यो प्राइसको डाटा चाहिँ सेयर हबबाट लगेको है त। र मैले अब यसमा 15 वर्षको अवधिको बोनस सेयर र क्यास डिभिडेन्ड गरेर यसरी 67-68 देखि कति कति दियो भनेर यो सबै यहाँ राख्दाखेरि यसले टोटलमा 249% बोनस सेयर दिएको रहेछ भने 251.69% क्यास दिएको रहेछ भने यसले राइट चाहिँ 72-73मा 33.33% राइट सेयर दिएको रहेछ। 67-68मा कुनै लगानीकर्ताले 17 अक्टोबर 2011मा यसको प्राइस चाहिँ 945मा उसले 200 किता लगानी गर्यो भने उसको टोटल लगानी कति लाग्यो? 1,89,000 लाग्यो। राइट सेयर 33.33% दिएको छ। उसको 152 किता आउँछ राइट सेयरमा, 152.67 किता आयो हैन, भने 15,267 रुपियाँ चाहिँ राइट सेयरमा लगानी लाग्यो भने उसको चाहिँ कति भयो? 2,04,267 रुपियाँ 06 पैसा चाहिँ उसको टोटल कस्ट लाग्यो भने उसले चाहिँ बोनस 249% पायो, क्यास 251.69% पायो भने उसको चाहिँ के हुन्छ भन्दा इनिसियल किता 200 किनेको थियो, बोनस किता कति हो 1639.15 किता पायो, राइट किता 152.67 गरेर टोटल किता चाहिँ 1991.82 किता भएछ उसको। 200 किताबाट 15 वर्षमा 1991.82 किता भएछ भने अहिलेको लेटेस्ट एलटिपी चाहिँ 709 रुपियाँ छ भने 14,12,197 रुपियाँ 92 पैसा हुँदो रहेछ भने उसले टोटल क्यास 1741 रुपियाँ 73 पैसा पायो भने टोटल क्यास र बोनस गरेर उसको 14,13,939 रुपियाँ 65 पैसा भयो भने उसको प्रोफिट कति भयो त भन्दाखेरि उसको चाहिँ लगानी भनेको 2,04,000 हो, त्यसबाट यो घटाउँदाखेरि 12,09,672 रुपियाँ 59 पैसा उसको चाहिँ प्रोफिट भयो 15 वर्षको अवधिमा। भनेपछि उसको प्रोफिट भनेको 592.20% हो भने इयरली हिसाब वार्षिक प्रोफिटको हिसाब गर्ने भने 39.48% हो भने यो एकदम नै राम्रो डिभिडेन्ड चाहिँ दिएको छ है त एभरेष्ट ब्याङ्कले 15 वर्षको अवधिमा। त्यस्तै गरेर हामी 10 वर्षको अवधिमा हिसाब गरौँ। 10 वर्षको अवधिको हिसाब गर्दा 72-73मा राइट सेयर यिनीहरूले पनि पाउँछन्। 10 वर्षको अवधिमा राइट सेयर क्यास बोनस गरेर उनीहरूले चाहिँ 157% बोनस र अनि क्यास चाहिँ 93.01% पाउँछन् र यो 72-73मा यसले चाहिँ बोनस घोषणा गर्दाखेरि 21 फर्स्ट डिसेम्बर 2016मा यसको प्राइस चाहिँ 1800 थियो भने कसैले 200 किता 1800 हालेर किनेको थियो भने उसको कति भयो भन्दाखेरि 3,60,000 लगानी लाग्यो। राइट सेयरलाई चाहिँ उसको 66 किता पाउँछ हैन, 66 किताको सहयोगले गर्दाखेरि 6,666 भयो भने उसको टोटल लगानी चाहिँ कति लाग्यो? 3,66,666 चाहिँ यसको टोटल लगानी लाग्यो भने उसको इनिसियल किता यति हो, उसको चाहिँ बोनस किता 640.79 भयो। त्यसपछि गएर राइट किता भनेको 66 किता 66.66 किता भयो भने 200 किताबाट उनले कति बनायो? 907.45 किता बनायो। अहिलेको एलटिभी रेट 709 मान्ने हो भने 6,43,379.04 यसको टोटल चाहिँ एलटिभी भ्यालु हुन्छ र टोटल क्यास चाहिँ 573 रुपियाँ 42 पैसा पायो भने टोटल क्यास र बोनस सेयर गरेर 6,43,952.46 पायो। अनि यसको प्रोफिट भनेको यो टोटल यसको चाहिँ क्यास र बोनस भ्यालुबाट यसको चाहिँ लगानी घटाउँदाखेरि कति भयो भन्दाखेरि 2,72,286 रुपियाँ, 2,72,286.46 रुपियाँ चाहिँ यसको टोटल प्रोफिट भयो भने यसको प्रोफिट पर्सेन्टमा हिसाब गर्ने हो भने 10 वर्षको अवधिमा 75.62% आयो भने प्रोफिट पर्सेन्ट वार्षिक हिसाब गर्दाखेरि 7.56 भयो भनेपछि एउटा चाहिँ नर्मल खालको रिटर्न चाहिँ प्राप्त भएको छ। यति महँगो 1800मा किन्दाखेरि पनि यसको चाहिँ के छ भन्दा रिटर्न चाहिँ वार्षिक 7.56 को दरले पाइरहेको छ भने यो एभरेष्ट बैंक लिमिटेडले एकदम नै राम्रो रिटर्न दिइरहेको छ। 5 वर्षको हिसाब गर्दाखेरि 5 वर्षको अवधिमा यसले राइट सेयर दिएको छैन, बोनस दिएको छ, करिब 44% बराबरको बोनस आयो भने यसको चाहिँ क्यास चाहिँ 42.06%को क्यास आयो भने यदि यो 77-78मा बोनसको बुक क्लोज डेटमा यसको चाहिँ 3 डिसेम्बर 2021मा यसको मूल्य चाहिँ 583 थियो भने कसैले यो 583मा 200 किता किनेको थियो र लङ टर्मको लागि चाहिँ लगानी गरेको थियो भने उसको टोटल कस्ट चाहिँ 1,16,600 रुपियाँ लाग्यो भने अनि यसले चाहिँ 5 वर्षको अवधिमा प्राप्त गरेको बोनस 44% र क्यास 42% गरेर उसले चाहिँ कति भयो, बोनस किता 104.36 पायो, इनिसियल किता 200 थियो, राइट किता छैन भनेपछि टोटल किता 304.36 किता चाहिँ भयो भने 200बाट 304.36 किता भयो। अहिले चाहिँ प्राइस चाहिँ 709 रुपियाँ छ भने 2,15,791.93 चाहिँ उसको के छ एलटिभी भ्यालु भयो। टोटल क्यास 104 रुपियाँ 39 पैसा आयो। टोटल क्यास र बोनस भ्यालु 2,15,896 रुपियाँ 32 पैसा आयो। यसको टोटल प्रोफिट चाहिँ 99,296.32 रुपियाँ चाहिँ आयो भनेपछि उसले 1,16,600 रुपियाँ लगानी गरेको थियो। 2,15,896.32 आउँदाखेरि उसलाई चाहिँ 99,296 रुपियाँ 32 चाहिँ नाफा भयो भने प्रोफिट वार्षिक रूपमा 5 वर्षको अवधिमा उनले प्रोफिट चाहिँ 85.16% बनाएको छ कम्पाउन्डिङ गरेर भने प्रोफिट चाहिँ वार्षिक रूपमा हिसाब गर्दाखेरि उसको चाहिँ 8.52%ले कम्पाउन्डिङ हुँदै गएको देखिन्छ। भनेपछि अहिलेसम्म मैले बनाएका विभिन्न बैङ्कहरूमध्ये एभरेष्ट बैङ्कको चाहिँ एकदम नै राम्रो रिटर्न चाहिँ देखिरहेको छ है साथीहरू, एकदम राम्रो रिटर्न देखिरहेको छ। अहिले यसको सबैभन्दा लेटेस्ट भनेको 81-82मा यसले 14 र 6 गरेर 20%, 6% बोनस र 14% क्यास गरेर 20%को यसले चाहिँ रिटर्न चाहिँ दिएको थियो हैन। यो हुँदाखेरि यसको 2.82% चाहिँ यसको डिभिडेन्ड चाहिँ यिल्ड आउने गर्दछ है त। त्यसकारणले यो ब्याङ्कले अब चाहिँ 15 वर्ष अवधि 10 वर्ष अवधिमा राम्रो रिटर्न दिए पनि अहिले पनि यसले 5 वर्षको अवधिमा पनि नर्मल खालको रिपोर्ट दिएको छ। यत्तिको भनेको यो चाहिँ राम्रो मान्नुपर्छ है त। ल अब हामी चाहिँ एभरेष्ट ब्याङ्कमा अहिले चाहिँ लङ टर्मको लागि लगानी गर्न उपयुक्त छ कि छैन त, यो रेटमा 709 को रेटमा उपयुक्त छ कि छैन भनेर चाहिँ हामी हेरौँ है त। अब यहाँ एउटा स्विङ दियो, स्विङ दिइसकेपछि यो कति आयो, ल कम्ती हो भने 61%मा चाहिँ रिटेस्ट भयो। 61%मा रिटेस्ट भएपछि हामीले चाहिँ यहाँ लङ टर्मको लागि चाहिँ लगानी गर्न उपयुक्त हुन्थ्यो। सकेसम्म हामी 78%मा हेर्छौँ, 61 लेभलमा आए चाहिँ हामी लङ टर्मको लागि लगानी गर्न सोच्न सक्छौँ। यो चाहिँ 61सम्म रिटेस्ट आइसकेपछि यो ठाउँमा चाहिँ हामीले चाहिँ लगानी गर्न सक्थ्यौँ। 61%मा लगानी गरेको भए अहिले चाहिँ एकदमै नै राम्रो, त्यो भनेको लगभग 530तिर लगानी गरेको भए अहिले चाहिँ एकदम नै राम्रो रिटर्न आउने थियो। त्यस्तै गरेर योदेखि यहाँसम्म एउटा स्विङ दिइसकेपछि यो फेरि पनि कहाँ आयो, 61%मा आएको थियो। 61% भनेको यसको मूल्य चाहिँ 622 रुपियाँ थियो। 622मा लङ टर्मको लागि लगानी गर्न एकदम नै उपयुक्त थियो। यो ठाउँमा तपाईँहरूले लगानी गर्न सक्नुहुन्थ्यो हैन। अब यो ठाउँबाट रिटेस्ट भएर गइसकेपछि, यो ठाउँबाट रिटेस्ट भएर गइसकेपछि अब फेरि चाहिँ यो के भयो, यसको योदेखि यो हाई बनाएको छ यसले, यो हाईसम्म चाहिँ यसले के गरेको छ भन्दाखेरि बनाएको छ, माथि जान सकेको छैन, बुलिस ट्रेन्डमै छ यो स्टक। भनेपछि अहिले करिब करिब 23.60%को मात्रै रिटेस्ट छ, अथवा यो चाहिँ यहाँ 50%मा रिटेस्ट भएको थियो हैन, 50%मा रिटेस्ट भएको थियो भनेपछि यो 61%मा आएको थिएन भने हामी चाहिँ यसमा अहिले लङ टर्मको लागि लगानी गर्न सक्दैनौँ। कम्ती भने हामी 61% भनेको 660तिर चाहिँ यसको मूल्य आयो भने हामी चाहिँ लङ टर्म पर्सपेक्टिभबाट लगानी गर्न सक्छौँ। अहिले तपाईँहरूले लङ टर्मको लागि भन्दा पनि यो कम्पनी चाहिँ बुलिसमा छ, बुलिसमा देख्न सक्नुहुन्छ तपाईँहरू, यसरी बुलिसमा गएको छ। बुलिसमा गएको कारणले गर्दाखेरि अल टाइम हाईमा छ, फेरि बुलिस पनि छ र यो चाहिँ के छ, अल टाइम हाईको लेभलमा छ भने यो कम्पनीमा तपाईँहरूले अब अहिले ट्रेडको पोजिसन पनि छैन, किन भन्दाखेरि यो अल टाइम हाईमा छ। जब यसले यसलाई ब्रेक गर्छ, जब यसले यसलाई ब्रेक गर्छ, रिटेस्ट गर्न आउँछ र माथि जान थाल्छ भने तपाईँहरूले अब जहाँसम्म जान्छ त्यहीँसम्म टार्गेट गराएर यो कति भन्दाखेरि 728मा, 728लाई ब्रेक गर्छ, फेरि 728तिरै आएर फर्किन थाल्छ भने यो ठाउँबाट स्विङ ट्रेड गर्न सक्नुहुन्छ होइन, गर्न सक्नुहुन्छ। होइन भने तपाईँहरूले यसको रिटेस्ट चाहिँ 61% भनेको 660तिर कुर्न सक्नु, 660मा चाहिँ अनिवार्य रूपमा कुर्नुपर्ने हुन्छ है त। ट्रेड गर्नको लागि पनि अथवा लङ टर्मको लागि पनि यसरी कुर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै यो चाहिँ माथि जान सक्छ। अब यसले चाहिँ अहिले के बनाएको छ भन्दाखेरि बुलिसमा त छ यो कम्पनी, तर यो च्यानलमा छ, प्यारलल च्यानलमा छ। यो चाहिँ यो कम्पनी चाहिँ यस्तो च्यानलमा छ भने यो च्यानललाई ब्रेक गरिसकेपछि होइन, यो च्यानललाई ब्रेक गरेपछि यो चाहिँ तल आउन पनि सक्छ। यसरी यसलाई ब्रेक गर्ने, तल आउने अनि रिटेस्ट गर्न माथि जाने अनि यो 61 को लेभलमा यसरी आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो 61 को लेभल 660तिर कुर्नुहोस् एक, के भने चाहिँ तपाईँहरूले यसलाई ब्रेक गर्न दिनुहोस्, रिटेस्ट आउँछ 730तिर किनेर तपाईँहरूले स्विङ ट्रेड चाहिँ गर्नु सक्नुहुन्छ भने अहिले चाहिँ यो लङ टर्मको लागि लगानीको लागि त्यति उपयुक्त देखिँदैन है त। ल हामी नेप्से अल्फाबाट फन्डामेन्टल अवस्था कस्तो छ त्यो पनि हेरौँ। एलटिभी 709 छ, यो फाइनेन्सियल स्ट्रेन्थ एकदम राम्रो देखाएको छ होइन। त्यसपछि अनि यसको पिभी चाहिँ 2.9 छ। 2.9 भनेको ब्याङ्कमा चाहिँ अलिकता महँगो नै हो होइन। यो चाहिँ कम्ती भने 2को हाराहारीमा 2.5सम्म भएपछि चाहिँ राम्रो मानिन्छ। पिई चाहिँ 20.3 छ, यो पनि महँगै हो। 15भन्दा तल भयो भने राम्रो मानिन्छ। यसमा चाहिँ रिटर्न अफ इक्विटी चाहिँ राम्रो छ। रिटर्न अफ इक्विटी 14.84% छ, यो चाहिँ एकदम नै राम्रो छ अहिलेको अवस्थामा। अनि रिटर्न अफ एसेट चाहिँ एकदम नै कम छ। त्यसपछि डिस्काउन्ट फ्रम ग्राम नम्बरबाट 62% चाहिँ ग्राम नम्बर अनुसार चाहिँ 62% महँगो देखिन्छ। यो ओभर भ्यालुड छ। पिबीकोबाट पनि ओभर भ्यालुड, पिईबाट ओभर भ्यालुड, पेग रेसियोबाट ओभर भ्यालुड छ, डिभिडेन्ड यिल्डको आधारमा पनि ओभर भ्यालुड छ। अनि रिटर्न अफ इक्विटीको आधारमा मात्रै यो अन्डर भ्यालुड छ। अनि ग्रोथको आधारमा पनि यो चाहिँ यो क्वार्टर टु टु क्वार्टरमा पनि चाहिँ रेड छ साइन, इयर टु इयरमा पनि रेड छ साइन भनेपछि त्यो राम्रो देखिएन। एसेट चाहिँ यसले वृद्धि गरिरहेछ, अब यो पोजिटिभ छ। डिभिडेन्ड यिल्ड चाहिँ 2.82% मात्रै छ। अनि पे आउट रेसियो 57 छ भनेपछि अब यो डिभिडेन्ड दिने हिसाबमा चाहिँ लगभग 50%भन्दा बढी चाहिँ डिभिडेन्ड दिइरहेछ आफूसँग हुने क्षमताभन्दा पनि, भनेपछि अलिकति कन्जुसाइ चाहिँ गरेको देखिन्छ। भनेपछि डिभिडेन्ड यिल्ड पनि एकदम नर्मल खालको डिभिडेन्ड यिल्ड छ। अनि ग्रोथ चाहिँ छैन। अनि एउटा रिटर्न अफ इक्विटी मात्रै यसको राम्रो छ भनेपछि एउटा रिटर्न अफ इक्विटी मात्रै राम्रो भएर भएन, अरू सबैमा चाहिँ ओभर भ्यालुड छ भने अहिले यो कम्पनीमा चाहिँ तपाईँहरूले लङ टर्मको लागि लगानी गर्ने बेला छैन है त। ल साथीहरू, तपाईँहरूलाई यो एभरेष्ट बैंक लिमिटेडको फन्डामेन्टल एनालाइसिस अथवा 5 वर्ष, 10 वर्ष, 15 वर्षमा लगानी गरेका लगानीकर्ताहरूको इक्विटी कसरी कम्पाउन्डिङ भएको छ, लङ टर्म लगानी गर्ने कि अथवा ट्रेड गर्ने भन्ने विषयवस्तु चाहिँ तपाईँ क्लियर हुनुभयो होला भन्ने मैले आशा गरेको छु। फेरि यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।